अब सुरुवात चाहिँ सोलुखुम्बुबाट काठमाडौँ गइसके पछाडि मेरो डान्सको क्षेत्रमा मैले काम गरेँ। सुरुमा मैले डान्स सिकेँ र त्यस पछाडि विभिन्न म्युजिक भिडियोमा ब्याकग्राउन्ड डान्सरको रूपमा मैले काम, हजुर कोरस डान्सर भनिन्छ र यसलाई अलिकति स्तरीय भाषामा चाहिँ उहाँहरूको सम्मानका लागि चाहिँ ब्याकग्राउन्ड डान्सर भन्ने गरिन्छ।
कोरस डान्सर।
अनि त्यहाँबाट मेरो कलाकारिता मैले फेरि त्यो सुरु गर्दासम्म पनि म कलाकारितालाई नै अँगाल्छु र यही पेसामा म एकदमै चाहिँ लाग्छु भनेर मैले त्यति धेरै ठुलो सपना बुनेको पनि थिइनँ। काम गर्दै जाँदाखेरि जुन ब्याकग्राउन्ड डान्सरको रूपमा काम गर्न थालेँ र मैले सुटिङ कसरी हुन्छ, सुटिङ भनेको के हो, कसरी गर्नु, क्यामेराको अगाडि कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले त्यहाँबाट सिक्दै गएँ। र त्यो सिक्दै जाँदाखेरि त्यो रस चाहिँ पस्दै गयो क्या, कलाकारिताप्रतिको त्यो रस चाहिँ पस्दै गइसकेपछि, मोह जाग्दै गइसकेपछि चाहिँ कालान्तरमा चाहिँ निस्किनै नसक्ने गरी त्यहाँ फसियो नै भनौँ होइन।
मोह जाग्दै गयो, फस्नुभयो।
जुन फसाइ भयो फेरि यति राम्रो फसाइ भइदियो कि फस्नु भनेको शब्द आफैमा राम्रो शब्द होइन, तर म जहाँ फसेँ त्यहीँबाट म निस्किएँ पनि भनेको।
होइन,
मलाई आम मान्छेले जुन मेरो ओरिजिनल नामले चिन्नुहुन्थ्यो भन्दा कक्रोज भनेर चिन्नुभयो र मैले एउटा उपनाम पाएँ।
हरि निरौला भन्दा पनि कक्रोज भनेर।
यो भनेको चाहिँ मेरो अहिलेसम्मको करियरको यत्रो वर्ष गरेको कलाकारिताको एउटा सुखद क्षण हो होइन। त्यो भएर मेरो कलाकारिताको यात्रा चाहिँ अब मैले समग्रमा अब सबै कुरा चाहिँ मैले डिटेलमा भनिनँ। सोलुखुम्बुबाट काठमाडौँ गइसके पछाडि ब्याकग्राउन्ड डान्सर हुँदै र म त्यस पछाडि सिस्नुपानी झ्याम्मे मेरो पहिलो टेलिफिल्म चाहिँ सिस्नुपानी झ्याम्मे, भद्रगोल र अहिले सकिगोनीको सिजन 3 को 70-71 भागसम्म आइपुग्दाखेरि यही प्रकारले कलाकारिताको यात्रा चलिरहेको छ। अब भोलिका दिनमा चाहिँ के कसो हुन्छ अहिले भन्न सकिएन।
अब जस्तो बबिनजीको जुन कलाकारिता क्षेत्रप्रतिको त्यो टर्निङ पोइन्ट कहाँ थियो हजुरको चाहिँ? सोलुखुम्बुको माटोले जन्मायो, सोलुखुम्बुको माटोले फुलायो, तर अहिले नेपालको कलाकारिता क्षेत्रमा एक खालको चाहिँ उचाइ दिन सक्नु भएको छ तपाईँले पनि, किनभने तपाईँ पनि एक हिसाबले अहिले छोटो समयमा नेपाली कला प्रेमीहरूको मनमा बस्न सफल हुनुभएको छ। तपाईँको त्यो टर्निङ पोइन्ट कहाँ थियो?
म पनि हाम्रो हरि भाइले भने जस्तै नाच्न गाउन रुचाउने मान्छे, अब कहिलेदेखि लाग्यो भन्ने त थाहा भएन, गाउँघरदेखि नै नाच्ने गाउने यही सिलसिला भइरहेको थियो। म चाहिँ करिब करिब 50 सालतिर होला गाउँ छोडेर म इटरी पढ्नको लागि गएँ। अनि त्यतै बस्दाखेरि माहौल पनि राम्रै मिलेको थियो। म इटरी बस्दै गर्दाखेरि डान्सहरू गर्थेँ अनि क्लास जान्थेँ, सङ्गीतको पनि क्लास लिन्थेँ। तर कस्तो भने एक्टिङ नै गरिन्छ भन्ने पनि थिएन, तर कस्तो नि यो चिज चाहिँ मन पर्थ्यो अनि एक्टिङ पनि गर्नु मन पर्थ्यो।
हो,
अनि त्यहाँ चाहिँ अब खासै पूर्वतिर त्यत्रो ठुलो काठमाडौँ जस्तो एक्सेस त थिएन।
थिएन।
अनि त्यसमाथि पनि अब गाउँबाट गएको मान्छे हरेक कुराले समस्या हुन्छ र पनि यो चिजसँग चाहिँ भिज्दै गइयो। भिज्दै गएर पछिसम्म पनि यसलाई चाहिँ एउटा रहरको रूपमै आइराखेको थियो।
प्यासन।
आउँदै गर्दाखेरि अब गाउँ बसियो, पछि आएर 62-63 साल पछाडि गाउँ बसियो। त्यो बिचमा उता काठमाडौँ बसेर आएको थिएँ, खासमा काठमाडौँ डान्स सिक्नलाई गएको थिएँ। त्यो बिचमा खासै उता त्यत्रो पनि भएन। त्यो हरि भाइले भने जस्तो डान्स सिक्ने क्रममा चाहिँ अब कोरस डान्स चाहिँ गरियो।
कोरस डान्सबाटै तपाईँ पनि स्थापित हुनुभयो।
अनि यसलाई नै निरन्तर एउटा रहरको रूपमै लिएर बसिराख्यो। आफ्नो आफ्नै काम गर्दै जाँदाखेरि ठ्याक्कै 65 साल पछाडि चाहिँ म अलिकति गाउँ बस्नु सकिएन, घरको जेठो छोरो घर धान्नुपर्छ भन्ने हिसाबले वैदेशिक रोजगारको लागि म यहीँ सोलुकै रेडियो दुधकोसी एफएममा काम गर्दा गर्दै म निस्केको। भानुहरूसँग हामीसँगै थियौँ। अनि त्यसपछि गएर ठ्याक्कै म 10 वर्ष हराएँ। त्यो बिचमा आएर छुट्टीमा आउँदाखेरि एउटा हाम्रो राईहरूकै कल्चरको मुभी छ मतान भन्ने, 2072 सालको, त्यो चाहिँ आदिवासी जनजातिको उत्कृष्ट फिल्म पनि भएको थियो।
हो, मतान।
एक्टिङ चाहिँ मैले त्यसमै गर्नु पाएँ। त्यसपछि अब हरिहरूसँग हाम्रो चिनजानै थियो, एउटै गाउँले भएकोले गर्दाखेरि।
एउटै गाउँले भएपछि।
अनि फर्केर आइसकेपछि म गाउँमै बसेँ फेरि। अनि गाउँ बस्दै गर्दाखेरि चाहिँ संजोग धेरै वर्ष यही लाइनमै बसियो रहियो, छोडिएन पनि। अब म कतार बस्दा पनि कतारमा पनि यो चिजलाई मैले छोडिनँ।
अनि गरिराखियो। अनि ठ्याक्कै एक वर्ष पोहोर सालको भदौमा हो हाम्रो धुर्मुस सुन्तलीको चाहिँ एउटा सिरियल छ मैराम्री भन्ने, त्यसको लागि चाहिँ संयोगवश हाम्रो सीताराम भाइ धुर्मुसले फोन गर्नुभएको थियो। फोन गरेपछि म त्यो सिरियलको लागि काठमाडौँ गएँ। काठमाडौँभन्दा पनि काभ्रेमा सुटिङ भएको थियो, दुई भागको लागि सुटिङ गरिरहँदाखेरि ठ्याक्कै हाम्रो जिग्रीसँग चाहिँ ठ्याक्कै भेट भयो। अनि उसँग त चिनजान राम्रै थियो, अनि गाउँले उसको हिसाबले। अनि ठ्याक्कै अब पछाडि चाहिँ अब उसले पनि दाइ काम गर्नुपर्छ है भनिरहेको थियो। अनि विशेष गरी अब यो अहिलेको टर्निङ पोइन्टै, यही कलाकारिताको टर्निङ पोइन्टै भन्दाखेरि चाहिँ अब पछाडिपट्टिका धेरै कुराहरू छन्, तर ठ्याक्कै जे जे
हो, पर्दा पछाडि जे जे भए पनि अगाडि बबिन राई जुन हिसाबमा गल्फने भएर आएको छ, त्यो गल्फने नै तपाईँको त्यो सङ्घर्षको परिणाम हो भन्ने बुझौँ अहिलेलाई।
ल्याउने त्यो ल्याउने चाहिँ फेरि ठ्याक्कै हाम्रो हरिभाइ अनि कुमार जिग्री, यो दुईजनाले गर्दाखेरि चाहिँ अझ बबिन राई गल्फ भनेको नामले स्थापित भएको। उमेरमा मभन्दा सानो छन्, कलाकारितामा मभन्दा धेरै अगाडि छन्। त्यो हिसाबले पनि उनीहरूले चाहिँ त्यही हो टर्निङ पोइन्ट चाहिँ ठ्याक्कै भन्दाखेरि
हो, अब जस्तो मैले यहाँहरूलाई यो कुरा राख्दै गर्दा सोच्दै गर्दाखेरि जस्तो अहिलेको जुन सेक्टर कलाकारिताको सेक्टरमा विभिन्न प्लेटफर्महरू आछन्, त्यो प्लेटफर्महरूमा अनेक थरी गाली गरेर अनेक थरी नाना थरी बोलेर कलाकारितालाई बदनाम गर्ने प्रवृत्तिको पनि एउटा विकास हुँदै गएको छ।
हजुर
अथवा कलाकारितालाई म त कलाकारिता कलङ्क नै भन्छु यी क्षेत्रहरूमा। हुन त यहाँहरूले पनि त्यो प्रयोग गर्नुहुन्छ, तर त्यसलाई सभ्य रूपमा प्रयोग गर्नुहुन्छ। तर जुन हिसाबको अहिलेको यो ट्रेन्ड छ, यो ट्रेन्डभन्दा यहाँहरूले गरेको सङ्घर्ष त लाखौँ गुणा चाहिँ ठुलो हो नि त, होइन? त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अहिले धेरै थरीको प्लेटफर्महरू छ होइन, अनि कुनै पनि प्लेटफर्म चाहिँ गलत चाहिँ प्लेटफर्म हुँदैन। त्यसलाई प्रयोग गर्ने कसरी गर्ने भन्ने कुरा हो। गलत तरिकाले प्रयोग गरियो भने त्यो चिज गलत हुन्छ, त्यसलाई सही तरिकाले प्रयोग गरियो भनेदेखि त्यो प्लेटफर्म सही सही छ।
भनेको प्रयोग गर्न सक्नु पर्यो।
संसारभरिका करोडौँ अरबौँ मान्छेहरूले युज गर्ने त्यो प्लेटफर्म, त्यसलाई प्लेटफर्मलाई दोष दिने कुरा हुँदैन। चलाउने कुरामा चाहिँ कतिपय विकृतिका कुराहरू त्यहाँनिर देखिन्छ होइन, त्यो नगरिदिँदाखेरि राम्रो, किनभने हाम्रो समाज, हाम्रो परिवेश, हाम्रो माटो अलिक बेग्लै छ। त्यो हुँदाखेरि माटो सुहाउँदो कलाकारिता त्यहाँबाट पनि प्रस्तुत गरिदिनु भयो भनेदेखि त्यो बेटर हुन्छ लागेको कुरा। अरू त अब प्लेटफर्म युज गरेर कति धेरै राम्रो कलाकार, इस्टाब्लिस कलाकार पनि भइसक्नु भयो, त्यो पनि फेरि एउटा सुखद पक्ष हो। नराम्रो गर्ने कुरालाई चाहिँ हामी आफैले, तपाईँ हामी जस्तै मान्छेहरूले निरुत्साहित गर्नुपर्छ त्यो कुराहरूलाई।
अब यो कलाकारिताको क्षेत्रको जो विकृतिलाई फेरि अन्तिममा जोड्न सक्ने अवस्था रह्यो भने म जोड्ने भएँ। त्योभन्दा अगाडि यहाँहरूको सङ्घर्षको कुरा पछाडि थोरै, जस्तो यो कक्रोज र गल्फने दुईजना हामीसँग हुनुहुन्छ, हरि निरौला र बबिन राई भन्दा जनता अथवा आम कला प्रेमीले चिन्ने भनेको कक्रोज र गल्फने नै हो, होइन? यो कक्रोजलाई स्थापित गर्नको लागि यो कक्रोज कसरी सुझ्यो तपाईँलाई, अथवा कहाँबाट कक्रोज सुरु भयो क्या, कसरी कक्रोज आयो क्या यहाँ?
कक्रोज सुरु भएको हजुरको किचनबाट हो होइन, भान्सामा साङ लाएर हिँडिरहेको हुन्छ नि त।
हो हो, त्यो भान्सामा कक्रोज कसरी पुग्यो त? अब तपाईँ त्यो भान्सामा कसरी पुग्नुभयो?
त्यो त अब बिर्कोमा लगाएको चिनीमा कसरी पस्यो कमिला भने जस्तो भयो नि त होइन।
कमिला
हो, भनेपछि यो कक्रोजलाई जहाँबाट यहाँले सुरुवात गर्नुभयो त्यो भद्रगोल थियो?
यस अर्थमा चाहिँ कलाकारितामा कक्रोचको प्रवेश कसरी भयो यो नामको भन्ने कुरा तपाईँको प्रश्न छ होइन।
हो हो, ओके। यो प्रश्न तपाईँले मलाई सच्याउनु भएकोमा धन्यवाद छ।
ठिक छ।
कलाकारितामा कक्रोज कसरी आयो?
यो चाहिँ यो नामको विषयमा चाहिँ अब धेरै ठुलो रहस्य केही पनि छैन। मैले पहिला पनि योभन्दा अगाडिका पनि धेरै अन्तर्वार्ताहरूमा कुराकानीमा मैले भनेको छु। म त्यतिखेर आफू पर्सनल्ली डान्सर भएको नाताले म डान्स गर्थेँ र स्कुलमा बच्चाहरूलाई पनि मैले डान्स सिकाउँथेँ केही स्कुलहरूमा। त्यही सिलसिलामा त्यो बेलामा एकजना कक्रोज भन्ने DID भन्ने DID एउटा सो आउँछ, डान्स इन्डिया डान्स आउँथ्यो, अहिले पनि आउँछ होला सायद होइन। त्यो बेलामा चाहिँ म आफू डान्सर भएको हिसाबले म देशभित्रको र देश बाहिरको डान्सको सोहरू बढी हेर्थेँ।
हेर्नुहुन्थ्यो।
त्यही सिलसिलामा मैले DIDलाई पनि फलो गरेको थिएँ र DID हेर्थेँ। त्यहाँ चाहिँ क्रोकोडाइल र कक्रोचको मिक्सअप गरेर उहाँले चाहिँ नाम क्रोक्रोज लेख्नु भएको, बनाउनु भएको थियो। उहाँको नाम चाहिँ राघव हो, उहाँ जसले डान्स गर्नुहुन्छ उहाँको नाम चाहिँ। अनि मेरो पनि हुलिया त्यस्तै त्यस्तै थियो, कपाल अलिकति कर्ली कर्ली लुते लुते टाइपको होइन। अनि स्कुलमा बच्चाहरूले मलाई कक्रोच सर कक्रोच सर भन्नुहुन्थ्यो, भनेर बोलाउँथ्यो क्या उनीहरूले। त्यो कक्रोच जस्तो म पनि लागेर अनि म फेरि स्लो मोसन पनि गर्ने, त्यो फर्मलाई मैले फलो गरेको थिएँ स्लोमोलाई, अनि म स्लो मोसन डान्स पनि गर्थेँ। अनि बच्चाहरूले स्कुलमा कक्रोच सर कक्रोच सर भनेर बोलाउनु थाल्यो। अनि पछि मैले जब सिस्नो पानीमा मैले एक्टिङ गर्ने अवसर पाएँ, काम गर्ने अवसर पाएँ, अनि त्यहाँनिर काम गर्ने सिलसिलामा अब क्यारेक्टर कस्तो बनाउने भन्दाखेरि जिग्रीको साथी, जिग्रीको साथी चाहिँ हो, तर नाम के दिने र उसले के गर्छ त त्यो कुरा त पहिचान गर्नु पऱ्यो।
हो।
अनि हामीले चाहिँ के गर्यौँ भने कक्रोज नै नाम राखौँ, स्लो मोसनमा हिँड्छ, उसको थेगो चाहिँ जस्ट स्लो मोसनमा भन्ने हुन्छ। अनि जहाँबाट जिग्रीले रिसिभ गरेर घरमा ल्याउँछ, एकदम जिग्री चाहिँ अब फटाफट हिँड्छ, ऊ स्लो मोसनमा हिँड्छ, पर्खिन्छ, पर डिलमा पुगेर पर्खिन्छ, फेरि स्लो मोसनमा हिँडिरहेछ, फेरि ऊ अलि अगाडि पुग्छ, उता घरबाट फोन आइरहेको हुन्छ उसलाई, कहाँ लिएर आइपुग्यो साथीलाई भनेर भनिराखेको हुन्छन्, घरबाट लिएर आइरहेको छु भन्छ उसले। अनि गर्दा गर्दै गर्दा गर्दै राति 12 बजेतिर सबै सुतेपछि घर पुऱ्याउने चाहिँ थियो क्या पहिलो चाहिँ। साथीलाई चाहिँ रातिको 12 बजे घर पुऱ्याउँथ्यो क्या जिग्री।
तपाईँको इन्ट्री स्लो मोसनमा भएको थियो।
मेरो इन्ट्री स्लो मोसनमा हिँड्ने, नाम कक्रोच गरौँ, धेरै केही नसोचौँ भनेर यसरी यो नाम चाहिँ सोचियो र त्यसैबाट चाहिँ
र यो अहिले कक्रोज जुन स्लो मोसनमा छिरेको थियो अहिले फास्ट मोसनमा।
अहिले चाहिँ स्लो मोसन अलि हराएको छ, अहिले छ्यास्सतिर गएको छ।
यो छ्यास्स फेरि अब तपाईँको यो स्लो मोसन छोडेर छ्यास्स फेरि किन आयो त?
यो चाहिँ अब
कहाँबाट यो फेरि कलाकारितामा छ्यास्स कहाँबाट आयो अब?
यो पनि फेरि धेरै गहिरिएर अब के बोल्ने भनेर बोले होइन, यो स्क्रिप्टमा पनि थिएन यो शब्द।
हो, ओके।
बोल्दा बोल्दै छ्यास्स भन्दा भन्दै यसलाई अलिकति बढी रुचाइ पनि दिनु भएर अलिकति बाक्लो रूपमा प्रयोग गर्नु
होइन, अहिले त यो पूर्वी क्षेत्रमा विशेष गरी म पूर्वको केही जिल्लाहरूमा डुलिरहेको हुन्छु, घुमिरहेको हुन्छु कामको सिलसिलामा, छ्यास्स क्या होइन, यो एकदमै स्थापित भइसकेको छ, छ्यास्स हरेकको जनजनमा छ कि।
छ्यास्स।
अनि जस्तो बबिनजीको तर्फ गएँ म, यो बिजोको रमाइलो, त्योभन्दा अगाडि गल्फने क्यारेक्टर कसरी प्रतिपादित भयो?
त्यो चाहिँ मलाई भन्दा पनि हाम्रो हरि भाइलाई थाहा होला। मलाई चाहिँ ठ्याक्कै एउटा सबैले खड्किएको विषय पनि रहेछ त्यो। एउटा समुदायको चाहिँ एउटा गरौँ न त्यो समुदायसँग त्यो सबैको मिल्छ भन्ने हिसाबले एउटा राईको क्यारेक्टर बनाइएको रहेछ। गाउँको चाहिँ राईको क्यारेक्टरमा चाहिँ ठ्याक्कै अब हाम्रो ग्रुप हुनुहुन्थ्यो नि त, हाम्रो हरि अनि हाम्रो कुमार, अर्जुन सर अनि हाम्रो दिपक सरहरूको टिममा अब स्टोरी गर्दाखेरि त्यस्तो आएछ। अब ठ्याक्कै गल्फने चाहिँ मैले पछाडि अब अर्जुन सरको पनि साथी हुनुहुन्थ्यो अरे भन्ने कुरो सुनियो, त्यसरी राखियो भन्ने कुरो भयो। अनि त्यसपछि दिपक सरको पनि धनकुटामा एकजना गल्फने राई भन्नुहुन्थ्यो अरे, उहाँ चाहिँ उहाँहरूको खेत किन्नु भएको थियो अरे कि, उहाँ चाहिँ निकै धनी मान्छे। अनि त्यो धनकुटामा चाहिँ त्यो चाहिँ धनकुटा जिल्लाको मालपोतमा सबैभन्दा धेरै पैसामा चाहिँ त्यो बेला पास भएको जग्गा चाहिँ गल्फनेले किनेको थियो अरे, त्यसरी नाम आएको रहेछ।
ए ओके, भनेपछि यो धनी मानी गल्फने होइन त?
त्यस्तो खालको।
तपाईँको त्यो क्यारेक्टर जुन सक्की गोरीमा क्यारेक्टर छ, त्यो गल्फने एक किसिमले अलिकति धनी जस्तो पनि देखिने, सहयोग गर्न रुचाउने, त्यो टाइपको तपाईँहरूले देखाउनु भएको छ होइन? त्यो क्यारेक्टरलाई यहाँहरूले फलो गर्दै गर्दाखेरि असली जिन्दगीमा पनि कहिलेकाहीँ आफूलाई त्यो क्यारेक्टरमा पाउनुहुन्छ असली जिन्दगीमा? हुन त रिलमा त एक हिसाबको तपाईँको त्यो छँदैछ, जुन रियल लाइफमा कहिलेकाहीँ त्यो क्यारेक्टरमा तपाईँ भिज्नुहुन्छ हिँड्दै गर्दा अथवा कसैसँग बोल्दै गर्दा त्यसरी?
त्यो चाहिँ अब ठ्याक्कै मेरो समुदाय मेरो आफ्नै ब्याकग्राउन्ड भएकोले गर्दाखेरि त्यत्रो अप्ठ्यारो पनि भएन। अनि क्यारेक्टरकै कुरा गर्ने हो भने चाहिँ मभन्दा यो मेरो जुन एज छ त्योभन्दा करिब करिब 20-25 वर्ष धेरको बनाइएको छ। त्यसले गर्दाखेरि क्यारेक्टरसँगै चाहिँ गइँदैन, तर बोलिएका भाषा शब्द जुन लय छ त्यो त ठ्याक्कै मेरै समुदायले बोल्ने भएकोले गर्दाखेरि पनि त्यत्रो अप्ठ्यारो चाहिँ छैन।